धेरै धन्यवाद। ढिला नगरी अर्को प्रस्तुतिका लागि म यहाँ नेपाललाई चिनाउने कविता वाचन गराउनका लागि कक्षा 8 ओपलको अवानी खनाललाई बोलाउन चाहन्छु। साथ उहाँलाई मञ्चमा स्वागत गरौँ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, निष्पक्षज्यू, निर्णायक मण्डलज्यू, आदरणीय प्रधानाध्यापकज्यू, उप प्रधानाध्यापकज्यू, सम्पूर्ण आदरणीय शिक्षक शिक्षिका र मेरा प्यारा साथी सङ्गीहरूलाई मेरो हार्दिक नमस्कार। म अवनी खनाल कक्षा 8मा अध्ययन गर्छु। आजको यो विशेष दिन भानु जयन्तीको अवसरमा म आदिकवि भानुभक्त आचार्य समर्पित एक कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ हिमाल। हिमाल तर गज्रन्छ म, उसको छायामा लुकेको छ सपना नेपालको, लेखेको छ सेतो हिउँले, लेखेको छ सेतो हिउँले शान्तिको गीत, न्यानो छ देशप्रेमको आलोक उसको चिसोमा। घामको तातोले पनि झस्कँदैन ऊ, हुरीले हल्लाउँदा पनि काप्दैन ऊ, अडिग अवचीर्ण स्वाभिमानको चिनो, हिमालमा बास छ नेपाली आत्माको। ऊ देख्छ सपना हजारौँ बग्ने नदीको, रोकेको छैन उसले कसैको बाटो। सिकाउँछ हिमालले उचाइको अर्थ, यो नझुकेको घमण्डले होइन तर हो समर्पणले। अग्लो चुलीमा ममताको भाव छ, भित्र लुकेको सहिष्णुताको प्रभाव छ। ओ हिमाल तिमी केवल ढुङ्गा र हिउँ होइनौ, ओ हिमाल तिमी केवल ढुङ्गा र हिउँ होइनौ, कहिले नझुक्ने आत्मा हौ तिमी नेपालको, कहिले नझुक्ने आत्मा हौ तिमी नेपालको। धन्यवाद।